दर्शन नमस्ते सम्पूर्ण मेरा प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हृदयदेखि नमस्कार छ। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। के कस्तो चल्दैछ तपाईहरूको हालखबर है? हाम्रो त यस्तै यो बिजोग पारामा मलेसियाको जिन्दगानी यस्तै चलिरहेछ साथीहरू, के गर्नु यस्तै हो होइन, जिन्दगी बिताइरहेका छौँ। तपाईहरू सन्चै हुनुहुन्छ होला होइन, एकदमै खुसी छु म तपाईहरूको मायाप्रति है। आज चाहिँ मैले के देखाउन आएको भनेपछि तपाईहरूलाई त्यो इन्डोनेसियामा बस्ने दुई चारजना दाईहरू हुनुहुन्छ नि, एउटा स्याङ्जाली कान्छो भयो, एउटा अर्को त्यो तामाङ दाई होइन। उहाँहरूले यो मेरो पछाडि देख्नुभएको जुन पाम ओइलको खेती छ नि, यही खेती गरेर पैसो लोत छाप्नु हुँदो रहेछ होइन। यो पनि अब हाम्रो साउबाको हो। अब जति दुःख गरे पनि होइन खान नपाई जानु पर्दो रहेछ यो दुनियाँदेखि। अब साउबा गइगे, ऊ त्यो पछाडि देखिएको कम्पनी हो मैले काम गर्ने, उही कम्पनीको साउ र अनि यो खेती गर्ने साउबा एउटै थिए। के गर्नु, बुढालाई लगिहाल्यो होइन दैवले। अब जहाँ छन् अब सुख साथ रहून् होइन। अब यत्रो वर्षसम्म पैसा दिए, अब 6-7 महिना छ घर फर्किने हाम्रो पनि। अब अरू यस्तै हो साथीहरू। तर बबाल दिँदो रहेछ कि दिन पनि है यो खेतीले होइन। यो पाम ओइल लगाएको त्यो बुढोले 2 वर्ष पनि पुरा भएको छैन कि, 2 वर्ष पनि पुरा भएको छैन होइन, फल्न सुरु भइसकेको छ क्या, फलिसकेको छ यार। एकदमै छिटो छिटो फल दिँदो रहेछ। पारीतिर देखिने नि सबै पाम ओइलको खेती हो प्रायः जसो यो मलेसियामा यसैको हुँदो रहेछ होइन। अब चाइनिजहरूले कम्पनी पनि खोल्ने अनि लगतै अब यस्तो जग्गाहरू ल्याउने होइन, यस्तो जग्गाहरू लिएर त्यस पछाडि अब खेती गर्ने, यसबाट उत्पन्न भएको दानाहरू बिक्री गर्ने, दानाहरू बिक्री गरिसकेपछि होइन त्यस पछाडि त्यो पैसा चाहिँ अरू कम्पनीमा लगानी गर्दो रहेछ, बाहिर बाहिर अरू अरू कन्ट्रीमा कि होइन, सिङ्गापुरतिर होइन, युएसतिर होइन, कता कता क्या। अब खतरा ट्यालेन्ट नि अब चाइनिजहरू त बवाल ट्यालेन्ट हुँदो रहेछ नि त यार। यति सानो सानो बोटमा कि यति सानो सानो बोटमा फलिसकेको छ भने यार, ए हेर्नु बवाल फलिसकेको छ भने यार, त्यो वाइल छक्क परिरहेको भने होइन। 2 वर्ष पनि भएको छैन कि, 2 वर्ष पनि भएको छैन फेरि यो लगाएको, यो खेती गर्न थालेको 2 वर्षको अन्तरालमै होइन फलिसकेको छ। ओ पारी पारी देखिन्छ नि, पारीसम्म, त्यो पारीसम्म हो, त्यो सानो बिरुवाहरू सबै यही बुढोको हो क्या। बब्बाल रोपेको थियो होइन, यस्तो खतरा ग्रो भइदिरहेको थियो कि यो रुख है। बुढो पनि खुसी थियो होला होइन। बुढो अब ट्र्याक्टर चलाउँदा चलाउँदै पल्टिहाल्यो, के गर्नु सकिन्छ त होइन। पल्टेपछि अस्ति नै लगेर होइन दबाई दुबाई गर्न पठाएँ। अब के गर्ने, यस्तै हो जिन्दगानी।